काठमाडौँबाट लगभग 2 घण्टा हिँडेपछि साबिक बेलकाेटगढी गाउँ विकास समिति पुगिन्छ र अहिले चाहिँ यसलाई बेलकाेटगढी नगरपालिका वार्ड नम्बर 11 उपल्लो तीगाउँको रूपमा चिनिन्छ र यो तीगाउँमा हामी पुगेका छौँ। एउटा बिहे घरमा मजाले सजाउने काम भइरहेको छ, लिपपोतको काम भइरहेको छ, ध्वजा पताका सजाइरहेको छ। त्यसपछि यहाँबाट पारिपट्टि देखिँदा एउटा घमाइलो डाँडा देखिन्छ, एउटा वन देखिन्छ, एकदमै राम्रो वन देखिन्छ र यो वनको नाम चाहिँ बेतिनी रहेछ। यो बेतिनी कसरी रहन गयो यो गाउँको नाम भन्ने विषयमा अलिकति जिज्ञासा जाग्यो। हुन त यो वन जङ्गल यी हाम्रा सम्पत्ति हुन्, हरियो वन नेपालको धन भनेर कुनै बेला भनिने गरिन्थ्यो, तर यहाँ बेलकाेटगढी उपल्लो तीगाउँमा साँच्चै मजाले यो वनको संरक्षण गरिएको छ। वन एकदमै हरियाली देखिन्छ। यहाँभित्र विभिन्न जडीबुटीका स्रोतहरू काफल, किम्बु लगायतका फलफुलहरू प्रशस्त पाइन्छन् जस्तो लाग्छ। एकदमै रमाइलो छ। एकापट्टि वनको पाटो भने अर्कोपट्टि चाहिँ एकदम घमाइलो बस्ती छ, घामै नलागिरहने दृश्यमा पनि देखिन्छ। एकापट्टि घामले ऊ भएको देखिन्छ भने अर्कोपट्टि हरियाली देखिन्छ। यस्तो मनोरम ठाउँमा छौँ यति बेला हामी। अब यो बेतेनी वनको नामाकरण कसरी हुन गयो यस विषयमा हामी हजुरहरूलाई केही कुरा बताउन गइरहेका छौँ।
यो बेतिनी वन भनेर नामाकरण कसरी रह्यो भन्दाखेरि मैले सुन्नमा आएसम्म यो ठाउँमा कोही दिन बेतका लहराहरू पर्याप्त थिए। अनि त्यही बेतका लहराको भएको कारणले गर्दाखेरि यो बेतिनी वन भनेर नामाकरण त्यो समयमा गरिएको भनेर मैले मभन्दा अग्रजबाट पाएको।
अनि अहिले चाहिँ छैनन् बेत।
अहिले बेत पाइँदैन,
कता उता कतापट्टि देखाएको थिएँ मैले बाटोबाट हेर्दाखेरि।
होइन,
निगालो हो कि बेत के हो?
निगालो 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 त यो पाखाभरि छ नि।
निगालो चाहिँ होला। ए अँ
निगालो यसमा नि पाइन्छ। अब त्यसलाई मान डाँडो भनिन्छ, यसलाई माझो डाँडो भनिन्छ, यसलाई ठुलो डाँडो भनिन्छ।
अनि त्यहाँ माथि चाहिँ के को टावर? एनसेलको टावर हो क्या?
हो, यानसेलको टावर हो। त्यो यानसेलको टावरभन्दा अलि पर त्यहाँ कामधेनु माताको चाहिँ मन्दिर पनि छ, चित्र मन्दिर छ, चित्र छ।
ए त्यहाँ कामधेनु माताको मन्दिर छ त्यहाँ,
त्योभन्दा यतापट्टि गहिरोमा गएपछि बागेश्वर महादेव भनेर चाहिँ
यहाँ गैरामा।
हजुर त्योभन्दा वल्लो चाहिँ गहिरोमा
त्यो टाउरे भन्दा यतापट्टि गइरह हो।
हजुर,
त्यहाँ पूजाआजा पनि गरिन्छ, बागेश्वरी महादेव भन्ने र यसलाई बेतिनीको एउटा चाहिँ चुली भनेर चाहिँ नामाकरण गरिन्छ।
बागेश्वर बागेश्वरी। हजुर।
र मैले पाएसम्म चाहिँ यो बेतै यो ठाउँमा पहिले पाएको कारणले गर्दाखेरि बेतिनी भनियो भनेर मभन्दा अग्रजबाट पाएको छु र मैले लयमा कविता उतारे पनि छु।
मा हरियो फुलेर रुखले छाया छरेको थियो, डालीमा चरीले बसेर सुरिलो भाका सुसेली दियो। बारीमा ढकमक्क फुल ऋतुमा फुल्दै गरेका तहाँ, सोसी अमृत माहुरी भुन भुने नाचिरहेका जहाँ। सोसी अमृत माहुरी भुन भुने नाचिरहेका जहाँ। बस्तीमा जनका फिका र सुकिला छानो भरेका घर, पाकेका फल सुन्तला निकटमा दाना पहेँला भर। झुल्छन् अन्न विभिन्न मौसमभरि पाखो गरा फाँटमा, शोभाले भरिपूर्ण सुन्दर छटा देखिन्छ जहाँ तहाँ। शोभाले भरिपूर्ण सुन्दर छटा देखिन्छ जहाँ तहाँ। माटोमा किन फुल फुल्छ मनले सोची विचारिकन, संस्थाले नवमार्ग दर्शन दिने के हो विचारीपना। ढुङ्गाको जलको हिमाल वनको हेरी नयाँ तस्बिर, धेरै तीर्थ घुमेर देवथलमा टेकी सबै मन्दिर। स्रष्टाका सँगमा विमर्श मतमा साहित्यको दर्शन, पोखी काव्य फुलाउने हरफमा गाथा उतारिकन भन्ने आशय उब्जिएर मनमा यो काव्य यात्रा गरी आयौँ तीर्थ सकेर पूर्ण रचना हेरी अनेकौँ थरी। आयौँ तीर्थ सकेर पूर्ण रचना हेरी अनेकौँ थरी। यात्राका विकसार चिन्तन गरी कैलाशवासी कहाँ जोडे हात विनम्रले पशुपते आद्या पुकारी त्यहाँ। हे कैलाश महेश लोकभरका दाता विधाता पिता प्राणीका वरदान नाशक तिमी हे सृष्टिका मालिका। ब्रह्मा विष्णु महेश नाम रचना हे सृष्टिका पालक हे नारायण वासुदेव भगवान हे पूर्ण सम्भावक। तातो सूर्य र चन्द्रमा मुकुट छन् गङ्गा नदी माथमा, छोडी दिव्य अनन्त ज्योति दिनमा श्री चन्द्रमा रातमा। मारी रावण दुष्ट लोकभरको श्रीरामको भेषमा, पृथ्वीको हर दुख तारण गर्यौ लङ्कापुरी देशमा। मारी दानव कंस वीर सहजै श्री कृष्ण आफै बने, रक्षा यादव वंशको हुन गयो उद्धार ग्वाला
देखियो। अनि पारी गएर चाहिँ बबुवा त्यहाँ विद्युत देखियो।
संसार देखिन्छ है।
पनि। आफै इन्द्र बनेर स्वर्गपुरमा सम्राट राजा भयो, देउताका रखवार देवगणका आधार आफै रह्यौ।
राम्रो रहेछ ल। भन्नु न उहाँ गएर मलाई पठाए नि हालिदिइहाल्छु, यो यसमा मिलिहाल्छ। अहिले त सजिलो छ नि अङ्कल।
वर्षायौ जलवायु हे वरुणजी संसारका लोकमा, वर्षायौ जलवायु हे वरुणजी संसारका लोकमा, प्राणीमा जलदान जन्तु वनमा सम्झीवनी
अनि यो खिचेको छु मैले, भोलि गीत गाएर पठाउनु, यसमा हालिदिइहाल्छु। अहिले त सजिलो छ नि अङ्कल, होइन त?
यहाँ बसेर मसित गफ गरेर हालिदिइसकेँ।
बोटमा। शोभाभूषणमा कुबेर शिवजी आफै भए त्यो खडी, देउताका सहकाल द्रव्य ढुकुटी रक्षार्थ आफै खटी। चाँदी रत्न जडी सुरम्बे गहना मोती जडी भूषण, छानो श्रोण सजावटी गजुरमा देवमूर्ति राखिकन।
यही होइन त, यो निगालो भने होइन त उयो हो। यही निगालोकै विकसित रूप होइन र वेद भनेको।
योद्धा वीर अगम्य शक्ति भुजका सम्पूर्ण देवी जति, जोडे हात विनम्र स्वच्छ मनले गर्छन् तपस्या अति।
आनन्द बजार देखिने, हिमाल देखिने, बाटो पनि।
ज्ञानी धर्म विवेकशील जति छन् ती विज्ञ ध्यानी मुनि, गर्छन् योग विधान सज्जनहरू हे नाथ शम्भो भने।
यो त्यो अहिले निस्केको फल छ नि किवी,
ज्ञाता यज्ञ कथा पुराण शिवका सुन्छन् सबैले बसी, योगी आश्रय लिन्छ दिव्य कुटीमा फुस्रो खराने घसी।
हुँदैन, यसको दिन आइहाल्छ, यति राम्रो आउँछ।
गौरी पुत्र गणेश काखसँगमा राखी शशि शेखर, रक्षा निम्ति सदा त्रिलोकभरमा दिन्छौ सबैमा वर। यात्रा काविक तीर्थ जान मनमा इच्छा हुँदामा अति आयौँ आशिक माग्न स्वच्छ मनले बिन्ती चढायौँ यति। जम्मा भइकन देवभूमि मठमा साहित्य मेला गरी आयौँ सुन्न सुनाउनै रहरले यो माफ ल्याऊ हरि।
ए उयो देखेँ मैले।
आयौँ सुन्न सुनाउने रहरले लौ माफ देऊ हरि। चाहेका कविका विचार मनका इच्छा सबैका भर आए भौत बुझेर हे पशुपति हाम्रो सुरक्षा गर।
हो यहाँ हेर्नु न।
भाषा काविक मुक्तिनाथ अथवा पुदा कतै दूरमा घुम्दा ताल बिहार काव्य थलमा जाँदा कतै तीर्थमा। घुम्दा ताल बिहार काव्य थलमा जाँदा कतै तीर्थमा। बाधा विघ्न नहुन् कुनै समयमा यात्रा हुँदामा कतै यात्रे सार्थक काव्यका लहरमा आभा उदाउन् सधैँ। जोडी हात विनम्र हे पशुपति ती पाउमा पर्दछु आशीर्वाद निगाह काव्य कविमा आशा मयो गर्दछु। आशीर्वाद निगाह काव्य कविमा आशा मयो गर्दछु।
कवि मुरली प्रसाद ढकालको बगैँचामा फलेको सुन्तलाको मिठो स्वाद अनि यो मिठो कवितासँगै हामीले ती गाउँको यात्रा गरिरहेका छौँ। पक्कै पनि ती गाउँको यात्रा गरेपछि ती गाउँको विषयमा लेखिएको गीत नसुनिकन न तपाईँहरूको मन भरिन्छ न मेरो मन भरिन्छ। अब एकैछिन चाहिँ हामी ती गाउँको गीत सुन्नेतिर लागौँ है त।
धरा सानाने खोली र खोचा, औला धरा सानाने खोली र खोचा, पाखो फाँट सानाने फुलेको बेलकोट, पाखो फाँट सानाने फुलेको बेलकोट, लेक बेस सानाने जोडेको गाउँ, पहिलो स्वर्ग सानाने हो मेरो ती गाउँ। डाँडा पाखा सुन्तली जोडेको गाउँ, पहिलो स्वर्ग सानाने हो मेरो ती गाउँ। नवकोट सानाने फिकुरी लेका, नवकोट सानाने फिकुरी लेका, इतिहास सानाने बोकेको बेलकोट, इतिहास सानाने बोकेको बेलकोट, नवकोट सानाने फिकुरी लेका, इतिहास सानाने बोकेको बेलकोट, इतिहास सानाने बोकेको बेलकोट।
यात्रामा कवि शिखरनाथका कविता र गीत सुन्दै सुन्दै हामी हिमनाथ ढकाल अङ्कलको घरमा पुग्छौँ। माटोमा लगाएपछि के हुँदैन, उस्तै राम्रो तरकारी, केरा, आलु ललाएको छ, उतापट्टि अदुवा उस्तै राम्रो छ, अलिक परतिर अलैँची राम्रो छ, अनि सबभन्दा लोभ्याउने चाहिँ गोठैमुनि उहाँले लगाउनु भएको केरा छ। त्यो केरा आफ्नो बोटभन्दा पनि लामो घरी पसाइरहेको देख्दाखेरि मन कति प्रफुल्लित हुन्छ। आखिरी हामीलाई जीवन दिने पनि माटै हो र यो माटोमै फलेको अनाज खाएर विश्वका जोसुकै मान्छे पनि बाँच्ने हुन्। यसर्थ हिमनाथ अङ्कलले झैँ माटोलाई माया गरौँ, माटोबाटै सबै कुरा उब्जने हो। यसचोटिको तीगाउँको यात्रा साह्रै सुखद रह्यो, साह्रै राम्रो रह्यो। यो मलिलो माटो र पाटोलाई हृदयभरि सजाएर कुनै बेला फेरि अर्को नयाँ भिडियो, नयाँ उत्साह, उमङ्ग र जोससहित प्रस्तुत गर्ने बाचासहित अहिलेलाई यो उपल्लो तीगाउँको छोटो तर अविस्मरणीय यात्राबाट बिदा चाहन्छौँ। आउँदा जाँदा लाउला पिरती। हस्, धन्यवाद, नमस्कार।